कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म 4 दिन मनाइने सम्पूर्ण शक्तिको स्रोत सूर्यको उपासनाको महापर्व छठको तयारी सुरु भएको छ। मिथिलाञ्चल सहित तराई मधेशका जिल्लाहरूमा पोखरीहरूको सरसफाई, सरसजावट र पण्डाल लगाउने काम भइरहेको छ। श्रद्धा, भक्ति र नियम निष्ठापूर्वक मनाइने छठ कार्तिक 20 गते मङ्गलबारदेखि नुहाएर चोखो भएपछि विधिवत रूपमा सुरु हुन्छ। छठका लागि जनकपुरधाममा लगायतका स्थानमा धार्मिक महत्वको पोखरी, सरोवर र नदीहरूको सरसफाई तथा सजावटको काम सुरु भएको छ। यसै विषयमा थप जानकारी दिन धनुषाबाट सहकर्मी अमरकान्त ठाकुर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अमरकान्तजी, भर्खरै तिहार सकिएको छ, अब छठको तयारी भइरहेको छ। अहिले तपाईँ कहाँ हुनुहुन्छ? छठको तयारी कसरी भइरहेको छ?
पक्कै पनि अनिताजी, छठको तयारी तीव्र रूपमा भइरहेको छ र म अहिले जनकपुर धामको गंगासागर पोखरीको घाटमा छु र पोखरी घाटमा हेर्न सकिन्छ यहाँ व्रतालुहरूको लागि छठ गर्ने, व्रतीहरूको लागि छठ गर्ने, अर्घ राख्नको लागि यहाँ पण्डाल टेन्टहरूको व्यवस्थापन भइसकेको छ। झिलमिली बत्तीहरू पनि अहिले हेर्दैछु बलिरहेको छ र अब आज र भोलिमा सरसफाई, घाटहरूको सरसफाई काम अहिले सरसफाई भएको छैन, सरसफाई कामहरू हुन्छ र खर्नादेखि यहाँको नहायखा भन्ने हुन्छ। नहायखादेखि यहाँ छठको प्रारम्भ भनेको अब सुरु हुन्छ। मंगलबारदेखि नै, आज सोमबार, भोलिदेखि नै अब सुरु हुन्छ। त्यस्तो अवस्था यहाँ छठको तयारी राम्रोसँग अब एउटा गंगासागर घाट नै जनकपुरको विभिन्न घाटहरूमा, पोखरीहरूमा सरसजावट भइरहेको छ भने ग्रामीण क्षेत्रमा पनि अनिताजी अहिले अब घाटहरूलाई अब जहाँ पक्की घाट छ भने त्यहाँ त अलि सजिलो हुन्छ, तर त्यो ग्रामीण क्षेत्रमा माटो भएका डिलहरूमा त्यो सरसफाई, घाँसहरूलाई सरसफाई गर्ने काम भइरहेको छ, पण्डाल लगाउने काम भइरहेको छ र यी कामहरू हुनुको साथै छठको तयारी पनि अब जस्तै सामग्रीहरू चाहिन्छ, नाङ्लो चाहिन्छ, ढकना चाहिन्छ, सुप्ती चाहिन्छ, यो सबैको तयारी पनि घरमा भित्र्याइसकेका छन् सबै व्रतीहरू र उत्साहमय वातावरण छ अहिले। अब चाडपर्वको बेलामा यहाँ जुन उत्साह हुन्छ त्यो उत्साहमय छ र सबैजना तपाईँको यहाँ अब खरिद गर्ने लगभग भइसकेको छ। अब बनाउने, अब सामग्रीहरू बनाएर छठ घाटमा जाने तर्खरमा छ अनिताजी यहाँ जनकपुरमा।
अब पछिल्लो समय तराई मधेसमा मात्र छठको रौनक छैन कि अब पहाडतिर पनि छठको रौनक फैलिएको छ, सहरतिर पनि छठ पर्व मनाइएको छ। यो छठ पर्वको सांस्कृतिक र यो धार्मिक महत्व के छ त्यो पनि बताइदिनुहोस् न।
पक्कै पनि यो छठ पर्व तात्कालीन समयमा त्यो जुन समयबाट सुरु भयो त्यो समयबाट द्वापरकालीन समयबाट नै सुरु भएको हो र यो द्वापरकालीन समयमा छठ जस्तै कुष्ठरोगी जसलाई चर्म रोग छ, कुष्ठ रोग छ, छालाको रोग छ, त्यो रोग निको हुनको लागि चाहिँ यो छठ पर्वमा छठ पर्व गर्ने गरिन्थ्यो। त्यो एउटा परम्परा छ र त्यो देखासिखी नै भएको, जस्तै हाम्रो नेपालमा तराईमा नै हुन्थ्यो छठ, तर त्यसको रमाइलो पक्ष राम्रो लाग्यो भने राम्रो कुरालाई कसैले पनि अनुसरण गरेको हुन्छ। त्यसकारणले यो अहिले हाम्रो देशभरिमै यो छठ मनाउन थालिएको छ। र सांस्कृतिक पक्ष भनेको यहाँ जुन एउटा विविधता छ, यहाँ कुनै जात जातिको तपाईँको भेदभाव हुँदैन। यहाँ डोम समुदायले बनाएको नाङ्लो सुप्ती प्रयोग गरिएको छ भने त्यहाँ चमार जातिले त्यो घाटको डिलमा ढोल बजाएको देखिन्छ भने झिलिमिली बत्ती सबै कुन जात कहाँ बसेको छ त्यो हुँदैन। एउटा जातपातको पनि यसमा भेदभाव देखिएको छैन योमा। र सांस्कृतिक पर्व अब एउटा बिजनेसको कुरा पनि गर्दाखेरि, व्यापारिक कुरा गर्दा पनि यो समयमा उखुको कारोबार हुन्छ, मिठाको कारोबार हुन्छ, त्यो सबैको कारोबार हुन्छ। नाङ्लो डोम समुदायले बनाएको नाङ्लोको बिक्री हुन्छ, उनीहरूको गुजारा चल्छ। यो व्यापारिक दृष्टिकोणले पनि राम्रो छ। र सांस्कृतिक, व्यापारिक र एउटा धार्मिक आस्थाको के विषय छ भने खास गरेर जब मान्छेमा कुनै आपद विपद आइलाग्छ त्यो बेलामा छठको उपासना गर्दाखेरि यो पूर्ति हुने हो, यसलाई पूरा हुने हो, त्यो आपद विपदबाट मुक्ति पाउने हो भन्ने विश्वास छ। र एउटा हाम्रो अब जसै जाडोको बेला छ र बिहान उदाउँदो सूर्यको जुन पूजा गर्दाखेरि यो हाम्रो मिथिलामा पनि एकदम प्रख्यात छ। उदाउँदो सूर्यलाई पूजा गर्दाखेरि त्यो रोगबाट जुन रोगबाट मुक्ति हुने त्यो एउटा जनविश्वास छ र द्वापर युगमा चाहिँ गरेको थियो। र सरयुग नदीबाट यो चाहिँ यो कसरी सुरु भयो भने सरयुग नदीबाट गंगा तीरबाट यो चाहिँ जुन छ नि यो छठको सुरुवात भयो। र एउटा के छ अझै अब अहिले त अब बिक्री हुने कुरा भयो, व्यापारी हुने कुरा भयो, तर जो स्थानीय उत्पादन छ जस्तै उखुको बेला छ अहिले, उखुको बेला उखुको प्रयोग गर्ने र भ्यान्टाहरू यहाँ उब्जेको हुन्छ, मुलाहरू उब्जेको हुन्छ, त्यो स्थानीय उत्पादनको पनि त्यहाँ कृषि कर्मलाई पनि प्रधान दिएको हुन्छ यो छठमा। त्यसकारणले यसको आफ्नै विशेषता छ। र जाडो अब आउन थालेको छ, अब गहुँ अब अन्त हुन थालेको छ, नयाँ चामलहरू आइसकेको छ, त्यसकारणले त्यो सबैको त्यो ठकुवा भुसुवा बनाउने त्यो एउटा शरीरको लागि फाइदाजनक हुन्छ। त्यसकारणले यसमा धेरै विविधताहरू मिश्रण भएको छ र यसले उल्लासमै हुन्छ सबैजना।
अब तपाईँले त्यो व्यावहारिक एउटा पाटो त भनिहाल्नु भयो होइन, जसरी अब दसैँ तिहार छठमा एकदम धेरै व्यापारीहरू उत्साहित हुन्छन्, किनमेलहरू हुन्छ। जस्तै अब छठमा पनि बेतका सामग्री, बेतबाट बनेका सामग्रीहरू धेरै बिक्री वितरण हुन्छ। अब तपाईँले भनि नै हाल्नुभयो मानिसहरूले छठ पर्वका लागि तयारीका लागि व्रतका लागि त्यो भित्राइ पनि सकेको अवस्थामा बेतका सामग्रीहरू चाहिँ बेतबाट बनेका सामग्रीहरूको व्यापार चाहिँ कस्तो भएको छ, व्यापारीहरू कतिको उत्साहित देखिन्छ?
एकदम पक्कै पनि जस्तै आर्थिक मन्दीको बेला अब हाम्रो यतातिर तराईतिर एकदम फेमस नै छ। जब साउन र भादोको समय बर्सातको समय हुन्छ, भदौमा चाहिँ आर्थिक मन्दी एकदम तराईतिर एकदम खस्किएको हुन्छ, किनभने किसानहरू धान रोपेको हुन्छ, धान घरमा जुन भएका धानहरू पनि भएका पैसाहरू पनि त्यो खेतमा लगानी गरेको हुन्छ। त त्यसो भए त्यसलाई त्यो मान्छेलाई त आर्थिक हिसाबले किसानहरू पनि हुन्छ। तर तैपनि यो भादौ पछि जुन आसिन आउँछ, असोज आउँछ, त्यो असोज र कार्तिक महिना तपाईँको एउटा खुसीको आर्थिक गतिविधि त्यो किसानहरूलाई चरमराए पनि उनीहरूले व्यापारीहरूलाई धेरै बिस्तारै बिस्तारै त्यो आर्थिक गतिविधिमा हुन्छ। जस्तै दसैँमै उत्साह भरिन्छ र दसैँपछि तिहार आउँछ, तिहारपछि छठ आउँछ। यो सबै कुरामा व्यापारी लगायत सबैले चाहिँ आर्थिक हिसाबले राम्रै नै गरेर, जस्तै मिठाको बिक्री हुन्छ, नाङ्लोको बिक्री हुन्छ, फलफुलको बिक्री हुन्छ, फुलको बिक्री हुन्छ, अर्थात् सबै कुराको बिक्री नै हुन्छ। त्यसकारणले सबै उत्साह हुन्छ, व्यापारीहरूमा उत्साह छ। तर अहिले एउटा के छ भने पहिलाभन्दा धेरै नै ऊ हुन्छ, तर एउटा व्यापारीहरूले अहिले कारोबार कम छ भने तर पहिलाभन्दा बिक्री नै भइरहेको छ, सबैमा छ। अब जनशक्ति बढी भएर पनि यहाँ बिक्री भएको छ र पहिलाभन्दा उत्साह थपेको नै छ, व्यापारीहरूमा पनि थपेको छ, बिक्री बढेको छ। जुन एउटा मन्दी थियो त्यो हिसाबले अहिले राम्रो छ, सबैमा राम्रो देखिया छ।
अब हामी उपभोक्ताको पक्षतिर जाउँ अमरकान्तजी। जसरी अब ठुला चाडपर्वहरूमा अब उपभोक्ताहरू ठगिने पनि गरेका छन् होइन, एकदम धेरै सामग्रीहरू महँगो बनाएर बेच्ने क्रम पनि भएको छ, अनुगमनहरू पनि भइरहेका छन्। अब यो छठमा चाहिँ उपभोक्ताहरू नठगिनेका लागि अनुगमनहरू कसरी चुस्त दुरुस्त बनाइएको छ?
अनिताजी, पक्कै पनि यसपालि जनकपुर धाममा गत वर्षमा हामीहरू नै हेर्दाखेरि, रिपोर्टिङ गर्दाखेरि हामीहरूलाई जानकारी पनि हुन्थ्यो, अनुगमन भइरहेको थियो, दसैँदेखि नै अनुगमन गर्ने कुरा थियो। तर जनकपुरमा यसपालि अनुगमन भएको पाइँदैन, अनुगमन भएको छैन। र एउटा पक्कै पनि अरू कुरामा छठको सामग्रीहरूमा जस्तै अब छठकै कुरा गर्ने हो भने नाङ्लोको मेहनत, नाङ्लो एउटा 300-400 बिक्री भइरहेको छ, तर तिनीहरूको मेहनत हेर्दाखेरि त्यो कुनै महँगो छैन। तर अब मिठाको प्रयोग हुन्छ, उखुको प्रयोग हुन्छ, यो सबै महँगो हुन्छ। तर त्यो महँगो भन्दा अहिले जुन मिठाईमा छ, मिठाई जुन लड्डु, पेडा आदि इत्यादि जुन छ नि, त्यो सबमा अलि ठगी बढी हुन्छ, किनभने त्यो पैसा लिन्छ चर्को, तर त्यो शुद्ध कुराहरू नदिने, त्यो जो जसरी प्रयोग गर्ने त्यो डुप्लिकेट कुराहरू दिने, त्यस्तो अलि बढी भइरहेको। त्यसकारणले यहाँ त्यस्तो अनुगमन भएको पाइँदैन। कस्तो तेल खाने, कस्तो तपाईँको मिठाईमा के के प्रयोग भएको छ, त्यो कुराहरूमा अलि ध्यान दिनुपर्ने अवस्था हुन्छ। र कृषि कर्मका कुराहरू अलि महँगो हुन्छ नै, तर अब उनीहरूको जुन मेहनत छ त्यो हिसाबले महँगो भन्न सकिँदैन।
तर मिठाईमा खास गरेर त्यो कन्ट्रोल गर्नुपर्ने अवस्था छ। अब यतातिर लड्डुको कुरा गर्दाखेरि लड्डु पुरै त्यो तपाईँको खराब तेलमा प्रयोग भएर आएको हुन्छ र इन्डियाबाट पनि आयातित भएको हुन्छ। त्यो नखाने तेलमा बनाएर त्यो सस्तोमा बेच्ने गरेको त्यो पनि एउटा छ, त्यसमा अनुगमन गर्ने कुरा हुन्छ। खाद्य पदार्थमा खास गरेर अनुगमन गर्दा राम्रो हुन्थ्यो। त्यो अहिले जनकपुरमा त्यो दसैँदेखि छठमा देखिएको छैन अनिताजी। यहाँ।
हुन्छ अमरकान्तजी, छठ पर्व रमाइलोसँग मनाउनु होला। यति धेरै जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।